हामी आइपुगेको छौँ 온양온천। हेलो साथीहरू सबैजनालाई नमस्ते नमस्कार, के छ तपाईहरुको हालखबर? आज चाहिँ हामी बिदाको दिन चाहिँ हामी यहाँ कम्पनीबाट चाहिँ हामी आज 온양온천 भन्ने हाम्रो यहाँ नजिकको बजार चाहिँ जाँदैछौँ। र यतापट्टि मेरो एकजना कम्पनीको भाइ पनि सँगै छौँ, हेलो गरिदेऊ। र आज चाहिँ हामी ओन्याङ जाँदैछौँ र अब के कस्तो हुन्छ बाटोमा, उहाँ पुगेर के कस्तो हुन्छ भिडियो चाहिँ बाँकी देखाउने छु।
हेलो गाइज,
ल अहिले चाहिँ हामी जाँदैछौँ, बाटोमा छौँ होइन त।
अनि
हामीलाई चाहिँ यहाँ हाम्रो कम्पनीदेखि त्यही 10 मिनट लाग्छ बस चढ्ने ठाउँ पुग्नको लागि चाहिँ, र हामी त्यहाँ जाँदैछौँ अहिले। अहिले चाहिँ नि बेलुकाको 5:30 हामी बस चढ्ने हो। अहिले अब 20 भइसक्यो, 10 मिनटमा हामी बस चढ्ने ठाउँमा पुग्नुपर्ने हुन्छ। ओके गाइज, अहिले चाहिँ हामी यहाँ कम्पनीदेखि यहाँ हाम्रो जुन बस चढ्ने ठाउँ चाहिँ आइपुगेको छौँ र हाम्रो बस चढ्ने ठाउँको स्टपको नाम चाहिँ हो सिन्दगिरी, यहाँनिर देख्न सक्छौँ हामी। अब यहाँबाट चाहिँ हामीलाई त्यही आधा घन्टा चाहिँ बसमा ओन्याङसम्म चाहिँ लाग्ने गर्छ र बस आउनै लागेको छ, त्यसपछि हामी चढेर जानेछौँ। ओके गाइज, अहिले चाहिँ हामी आइपुगेको छौँ 온양온천 भन्ने बजारमा र हाम्रो ओन्याङ चाहिँ यही नै हो, हामी देख्न सक्छौँ। यही हो हाम्रो ओन्याङ बजार चाहिँ। यहाँ अब थोरै यो बाटो हामी जुन क्रस गरेर गयौँ भने चाहिँ पारि हामी हाम्रो सिजाङमा पुग्न सक्छौँ। त्यहाँ चाहिँ बजार छ, सस्तो सस्तो सामानहरू पनि पाउन सकिन्छ। र यतापट्टि चाहिँ हाम्रो पछाडि चाहिँ 온양온천को यक छ, त्यहाँ पछाडि चाहिँ त्यो। र यहाँनिर चाहिँ हामीले देख्न सक्छौँ 온양온천 यक भनेर लेखेको छ। र आजको मौसमको कुरा गर्नुपर्दा चाहिँ थोरै धुम्मिएको छ, अलिकति पानी पर्ला जस्तो पनि छ। हिजो चाहिँ पानी पनि आएको थियो र आज चाहिँ घाम चाहिँ लागेको छैन, तर पानी पर्ला जस्तो कालो बादलहरू चाहिँ आकाशमा हामी देख्न सक्छौँ। ओके गाइज, अहिले चाहिँ हामी आइपुगेको छौँ 온양온천 बजारमा अनि देख्न सक्नुहुन्छ हाम्रो ओन्याङ चाहिँ यही नै हो। र यहाँनिर चाहिँ हामीले हेर्दाखेरि यहाँ पछाडिपट्टि हेर्नुभयो भने चाहिँ हाम्रो 온양온천 यक भनेर त्यहाँ लेखेको पनि छ, देख्न सक्छौँ त्यहाँ माथि। र यहाँदेखि चाहिँ नि हामी सबैतिर जान सक्छौँ, सुन, फेन्तेक, छनानदेखि लिएर सौलदेखि तल अब बुसानतिर पनि हामी पुग्न सक्छौँ यहाँदेखि चाहिँ। र यो चाहिँ भनेको हाम्रो कम्पनीबाट आधा घन्टाको दूरीमा चाहिँ अवस्थित छ। र यहाँ आउनलाई चाहिँ हामीले बस चढेर आधी घन्टा यहाँ आयौँ भने चाहिँ हामी आइपुग्न सक्छौँ। र यो जुन देख्न सक्छौँ हामी यो विशाल यो मैदान जस्तो देखिरहेछ नि, यहाँ चाहिँ अब यो गर्मी सिजनमा चाहिँ धेरै मान्छेहरू चाहिँ भेला हुने, अब यहाँ बस्ने, अब हावा खाने होइन। यो चौतारी यतातिर देख्न सक्छौँ, यतातिर आएर मान्छेहरू बस्ने, रमाइलो गर्ने। अनि यो विशेष गरेर चाहिँ शनिबार र आइतबार बिदाको दिनमा चाहिँ यहाँ मान्छेहरू धेरै देख्न सक्छौँ। तर आज चाहिँ नि अब बिहिबार भएको कारणले अब मान्छेहरू त्यति धेरै छैन। र अनि यतापट्टि हामी हेर्दाखेरि यहाँ लाइनै बसहरू के अरे ट्याक्सीहरू देख्न सक्छौँ। यो भनेको चाहिँ ठ्याक्कै यो यकबाट यहाँ जब झरिन्छ त्यसपछि ट्याक्सी चढ्नको लागि रेडी भएर बसेको छ।
र यो जुन अगाडिपट्टिको हामी यो फिन्चा लेखेको त्यहाँनिर अब रातो बत्ती बलिरहेको छ अगाडि सिसामा, त्यो भनेको चाहिँ खाली गाडी भनेर बुझ्नुपर्ने हुन्छ। यहाँ कोरियामा चाहिँ यो फिन्चा लेखेको छ भने चाहिँ हामीले चढ्न सक्छौँ, फिन्चा लेखेको छैन भने चाहिँ हामी चढ्न सक्दैनौँ। त्यसमा चाहिँ अलरेडी मान्छे बसिसकेको हुन्छ र त्यो लाइनै बसेको छ। मान्छे चाहिँ गएर सुरुमा बिचकोमा अथवा लास्टमा बसेर भएन, जुन एक नम्बरमा अगाडिको लाइनमा बसिरहेको छ अगाडिको ट्याक्सी चाहिँ त्यसमा चाहिँ चढ्नुपर्ने हुन्छ हामी जाँदाखेरि। नत्र पछाडि गएर बस्यौँ भने चाहिँ हामी त्यो नेपालको जस्तो जहाँ पाए त्यहीँबाट चाहिँ हामी चढ्न सक्दैनौँ यहाँ कोरियामा चाहिँ। र यो चाहिँ भयो अब यहाँ हाम्रो ओन्याङको थोरै मैले यहाँको अवस्था मैले थोरै बताएँ। र अहिले अब चाहिँ हामी अब हाम्रो कामको लागि जाँदैछौँ। र यो हाम्रो ओन्याङ ओन्सनमा चाहिँ नेपाली रेस्टुरेन्ट पनि दुईवटा छ, नेपाली सिक्ताङ पनि दुईवटा छ। र त्यो चाहिँ हामीले एउटा चाहिँ नि उतापट्टि हाम्रो यो ओन्याङको यो बजार सिजाङभित्र छ भने अर्को चाहिँ यो यककै छेउपट्टि चाहिँ यकबाट हामी झरेर आएपछि राइट साइडमा चाहिँ त्यहाँनिर हामी एउटा सिक्ताङ देख्न सक्छौँ नेपाली। र यहीँदेखि पनि हामीले जुम गरेर देखाइदिनु भयो भने त्यहाँनिर त्यो पर हिमालय डाँफे लेखेको रेस्टुरेन्ट हामी देख्न सक्छौँ, त्यहाँ नेपाली झन्डा पनि देख्न सक्नुहुन्छ। त्यो चाहिँ अब कोरियामा तपाईँहरू हुनुहुन्छ भने चाहिँ नेपाली खाना खान मन लाग्यो, नेपाली परिकार खान मन छ भने चाहिँ यहाँ ओन्याङको नजिकै हुनुहुन्छ भने चाहिँ आएर यही एउटा सिक्ताङमा जान सक्नुहुन्छ। अर्को चाहिँ उतापट्टि सिजाङभित्र पनि छ, त्यहाँ गएर चाहिँ हामी नेपाली खाना नेपाली परिकार चाहिँ खान सक्छौँ। र एउटा यहाँ ओन्याङ ओन्सनको एउटा सानो जानकारीमा चाहिँ के छ भन्दाखेरि हामी यो जुन ओन्याङ यकबाट जुन झर्छौँ हामी यहाँनिर झरिसके पछाडि चाहिँ तपाईँहरू कोरियामै हुनुहुन्छ भने चाहिँ यहाँ ओन्याङमा पनि एउटा हाम्रो नोदुङ्बो चाहिँ छ। यहाँनिर एकजना नेपाली दिदी पनि हुनुहुन्छ। अब नेपाली दिदीलाई चाहिँ भेट्नको लागि शुक्रबार र सोमबार यस्तै दुई दिन कुन बार बस्नुहुन्छ मलाई पनि त्यति राम्रो जानकारी भएन, तर हुनुहुन्छ हुनु चाहिँ। र हामी यो ओन्याङको यकदेखि झरेर आएर सिधै हामी यो बाटो जुन क्रस गरेर चाहिँ सिधै अगाडि गयो हुन्छ। र त्यहाँ अलिकति परतिर पुगेपछि चाहिँ त्यहाँनिर सिजाङ छिर्ने एउटा बाटो पनि छ। त्यहाँदेखि थोरै अगाडि गयौँ भने चाहिँ हामीले त्यहाँनिर एउटा नोदुङ्गो पनि त्यहाँ जान सक्छौँ। केही कामहरू तपाईँहरूको अब काम छोडेर बस्नु भएको छ, कामहरू खोज्नको लागि चाहिँ तपाईँहरू यहाँ वरिपरि कतै हुनुहुन्छ भने चाहिँ त्यहाँ आएर पनि बुझ्न सक्नुहुन्छ। र अब त्यहाँ भनेको चाहिँ हाम्रो भिजाहरू थप्ने काम भयो अनि अरू विभिन्न कामहरू जो हुन्छ हामी विदेशीहरूको त्यहीँबाट हामी सबै थोक गर्न सक्छौँ।
हामी अहिले चाहिँ जाँदैछौँ अब सिजाङभित्र र सिजाङ चाहिँ यहाँनिर केही अगाडि रहेको छ। र अहिले चाहिँ अब यहाँ बेलुकाको 7 बजिसकेको छ, 7:30 पनि हुन लागिसकेको छ र रात पनि पर्दैछ, अँध्यारो हुने क्रम भइरहेछ। र देख्न सक्छौँ हामी कोरियाको साँझको चाहिँ यो समय। अहिले चाहिँ म यहाँनिर यो सिजाङ छेउनेरको यो जुन चौबाटो छ यहाँ देख्न सक्छौँ, सानो एउटा यो चारवटा बाटो चाहिँ छ। अब यहाँभित्र चाहिँ गएपछि त्यहाँनिर हामी सिजाङ पुग्न सक्छौँ। त्यहाँ लेखेको पनि छ सिजाङ भनेर। र सिजाङ चाहिँ थोरै पछाडि त्यहाँभित्रपट्टि लेखेको छ। अनि यो चौबाटोबाट चाहिँ नि हामी यहाँनिर अर्को एउटा हाम्रो मैले अघि जुन सिक्ताङ भनेको थिएँ यो रेस्टुरेन्ट सिजाङ छेउमा, त्यो चाहिँ यहाँनिर रहेको छ। देख्न सक्छौँ हामीले यहाँ पनि न्यू हिमालयन रेस्टुरेन्ट लेखेको छ, त्यहाँनिर नेपालको झन्डा अनि साथै त्यहाँ इन्डियाको झन्डा पनि हामी देख्न सक्छौँ। त्यहाँ हामी नेपाली खानाहरू परिकारहरू खान सक्छौँ। र यसको थोरै यहाँ अगाडि आइसकेपछि चाहिँ यही चौबाटोकै छेउमा चाहिँ यहाँनिर दाइसो पनि छ, जुन चाहिँ मैले यसको भिडियो चाहिँ मैले पोहोरै एउटा भिडियो बनाएको थिएँ। यो चाहिँ अब दाइसो भनेपछि कोरियामा रहनुहुने नेपाली अथवा विदेशीहरू सबैजनाले थाहा पाउनु नै हुन्छ। यसको विशेषता भनेको चाहिँ यहाँनिर पाउने सामानहरू चाहिँ एकदम सस्तो सस्तो सस्तोमा चाहिँ हामीले यहाँनिर सामानहरू किन्न सक्छौँ र सबै थोक सामानहरू चाहिँ हामीले यहाँबाट चाहिँ किन्न सक्छौँ। यो दाइसोबाट चाहिँ यहाँनिर दाइसो लेखेको छ। र अनि यहाँनिर तपाईँले चाहिँ दाइसोकै छेउमा चाहिँ यसै हो खान्छ हामी त।
केटाहरू भिडियो खिच्दै थिए, आउने भनिरहेको छ। अनि यतापट्टि यहाँनिर साथमा चाहिँ यो दाइसोको छेउमा चाहिँ हामी यो मम्स टच चाहिँ देख्न सक्छौँ। यो भनेको चाहिँ हाम्रो यहाँनिर चाहिँ बर्गर चाहिँ पाउन खान सकिन्छ यहाँभित्र चाहिँ, यो मम्स टच लेखेको ठाउँमा चाहिँ। र यहाँको बर्गर चाहिँ चिकन बर्गर चाहिँ एकदमै मलाई चाहिँ मिठो लाग्छ, मैले धेरैचोटि खाएको छु यहाँभित्रको चाहिँ। भनेपछि अब हामी चाहिँ यो चौबाटो भयो र यहाँदेखि थोरै मेरो साथीहरू चाहिँ भित्र गइसकेको छ बजारभित्र, म पनि जाँदैछु। र अहिले चाहिँ अब साँझको बेला भइसकेको छ, यहाँनिर चाहिँ हामी जाँदैछौँ भित्र। यो चाहिँ बजार हो। यहाँभित्र चाहिँ अब धेरै मात्रामा हरेक चिजहरू चाहिँ किन्न सकिन्छ, फलफुलदेखि लिएर सागसब्जी, माछा मासु, अन्य परिकारहरू चाहिँ हामी यहाँनिर विभिन्न सामानहरू चाहिँ यहाँभित्र हामी किन्न सक्छौँ। यहाँनिर देख्न सक्छौँ यो टमाटरहरू, उता खरबुजा भयो, यता चाहिँ नि यो स्याउहरू, अनि यतापट्टि यो बनाना, यतापट्टि यो चाहिँ नि कागती, यो आरु हो के अरे आरु जस्तै हो, तर यो आल्चा पो रहेछ यो त नेपालको जस्तो। यो पनि हो 5000, यता त 5000 ल्याएर। र अब चाहिँ हामीले किन्नुपर्ने सरसामानहरू पनि किनियो। अब चाहिँ जाने बेला पनि हुन लाग्यो, तर भोक पनि लाग्यो, त्यही भएर चाहिँ हामी अब थोरै खाजाहरू खाएर चाहिँ यहाँदेखि जानेछौँ। र खाजा खानको लागि चाहिँ हामी यहाँनिर अघि मैले देखाएको जुन नेपाली सिक्ताङ भनेको थिएँ, नेपाली रेस्टुरेन्ट यहाँनिर छ, र हामी त्यहाँ आइपुगिसकेका छौँ। र अब त्यहाँ गएर चाहिँ हामी खाजाहरू खाएर त्यसपछि हामी फर्किनेछौँ रुम। यो चाहिँ हाम्रो नेपाली सिक्ताङ रेस्टुरेन्ट हो। म जाँदैछु। ओ आइपुग्यो त। दिदी नमस्ते, ठिक छ दाइ? हेलो, चिन्नु भयो? म पहिला आउँथेँ नि यहाँनिर कहिलेकाहीँ। हामी साथी पनि छौँ। सन्चै हुनुहुन्छ नि?
आउनुहुन्छ, चिन्छौँ हामी, तपाईँ टेन्सन नलिनु,
हजुर।
हामी चिन्छौँ।
ल अहिले चाहिँ हामी खाजा खानलाई तयार छौँ र हाम्रो अर्डर पनि आइसकेको छ। देख्न सक्नुहुन्छ हामीले के खान लागेको छौँ भनेर। यहाँनिर चाहिँ हाम्रो मोमो चाहिँ हामी देख्न सक्छौँ, उसको चाहिँ झोल मोमो हो त्यहाँनिर। ल अहिले चाहिँ हामीले एकदमै मजाले खाइसकेका छौँ मोमो, र मिठो भयो धेरै पछि होइन, खाइरहेको छ, धेरै खान्छ धेरै, अनि मोटो पनि भएको छ। र अब हामी यहाँदेखि जाँदैछौँ, रात पनि परिसकेको छ, हामी यहाँदेखि अब निस्किन्छौँ। ल है त, अहिले चाहिँ हामी अब खाजाहरू खाएर पनि बाहिर रोडमा आइसकेका छौँ। र अब यहाँनिर थोरै अगाडि गएपछि चाहिँ हाम्रो बस चढ्ने ठाउँ, बस स्टप चाहिँ यहाँनिर छ।
ल हाम्रो बस चाहिँ 450 नम्बरको 1 मिनट बाँकी छ, त्यस पछाडि चाहिँ हामी बस चढेर जाँदैछौँ है त। र हाम्रो बस चाहिँ आइपुगेको छ 450 नम्बरको। सिट चाहिँ पाइएन यार, लास्टमा पऱ्यो। चढ न, चढ चढ। ल है त साथीहरू, अब हामी चाहिँ ओन्याङ पुगेर पनि त्यहाँ सबै अब कामहरू सकाएर किनमेल गरेर
अनि हामीले खाजाहरू पनि खाएर चाहिँ अहिले हामी बस चढेर पनि आएर हामी यहाँ झरिसकेको छौँ। बस चढ्ने ठाउँमा अहिले हामी झर्ने ठाउँमा चाहिँ हामी झरिसकेको छौँ। र अब यहाँदेखि चाहिँ हामी अब 10 मिनट लाग्छ हिँडेर कम्पनी पुग्नको लागि। र आजको लागि चाहिँ अब भिडियो पनि यति नै। बाँकी कुनै फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। सबैजनालाई धेरै धेरै धन्यवाद अन्तिम समय हेरिदिनु भएकोमा। र बाई बाई गरिदेऊ सागर।
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
ल यति भन्दै आजको लागि हाम्रो भिडियो यति नै है त।